पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन बैठक मागेका थिए, तर शेरबहादुर देउवाले बोलाए एमसीसी शीर्षकमा सर्वदलीयको बैठक। एमसीसीमा सहमति जुटाउने देउवाको प्रयास, सहमति नजुटे ताजा निर्वाचनमा जाने गरे घोषणा। सर्वदलीय बैठकमा एमालेको न्यू, काङ्ग्रेससँग छलफल हुन सक्ने, माधवसँग बस्न नमिल्ने, एमसीसीले अब कता हान्ने हो भने नेपालीहरूलाई चिन्ता। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड मध्येको असली गणतन्त्रवादी, पुरा जानकारी। केपी शर्मा ओलीको टिके सल्लाहकार नबन्ने नेता भीम रावलको घोषणाले एमालेमा मच्चियो हैलाखैला। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक बहिष्कार गर्ने एमालेको घोषणा। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड प्रवृत्ति विरुद्ध घन ठोक्नुहोस् नेता शङ्कर पोखरेल। र एमसीसीमा सहमति जुटाउने शेरबहादुर देउवाको प्रयास, सहमति नजुटे ताजा जनादेश निर्वाचनमा जाने घोषणासँगै आत्तियो नेकपा माओवादी केन्द्र। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसीसीको कारणले गठबन्धन सरकार टुट्ने पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन बैठक माग गरेका थिए, तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी शीर्षकमा सर्वदलीय बैठक बोलाएपछि यतिबेला माओवादी केन्द्र आत्तिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतालाई संसदमा पेश गर्ने बारे संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्ने भएका हुन्। देउवाले त्यसका लागि आइतबार अपराह्न सर्वदलीय बैठक बोलाएका छन्। संसदमा एमालेको अवरोध र एमसीसी पेश गर्ने सन्दर्भमा सहमति जुटाउन सर्वदलीय बैठक बोलाइएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सत्ता गठबन्धनका एक नेता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको बैठक बोलाउन देउवालाई आग्रह गरेका थिए, तर प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएको प्रति नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। यसअघि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेको एमाले आइतबार जान्छ कि जाँदैन भन्ने प्रश्न उठेको छ, तर नेकपा एमाले यो बैठक पनि बहिष्कार गर्ने घोषणा गरिसकेको छ। यसबारे अहिलेसम्म छलफल नभएको एमाले नेताहरूले बताए तापनि कोही नेताहरूले नजाने बताइसकेका छन्। एमसीसी टेबल गर्न सरकारमाथि दबाव छ, तर सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एस जस्ताको तस्तै एमसीसी पारित गर्न नहुने पक्षमा अडान लिएका छन्। शेरबहादुर देउवा भने एमसीसी अहिलेकै अवस्थामा पारित गर्न चाहन्छन्। विपक्षी एमाले एमसीसी पहिले सरकारले संसदमा पेश गरोस् भन्नेमा छ। सरकारले ल्याउने प्रस्ताव वा विधेयक पारित गर्नु सत्तारूढ दलको काम भएकोले यसमा एमाले अनावश्यक रूपमा प्रभोग नहुने प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी हुने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक नेकपा एमाले नजाने बताएको छ। प्रधानमन्त्री देउवाले संसदमा जारी अवरोध, अमेरिकी सहायता परियोजना, एमसीसी लगायतका विषयमा छलफल गर्न आइतबार बालुवाटारमा सर्वदलीय बैठक बोलाएका थिए। हामीले मान्यता नदिएका दलहरू बैठकमा उपस्थिति भएदेखि हामी कसरी बैठकमा जाने, एमाले महासचिव शङ्कर पोखरेलले बताएका छन्। यही 6 गते बस्ने भनिएको प्रतिनिधि सभाको बैठकमा सरकारले एमसीसी पेश गर्ने तयारी गरेको छ। त्यसअघि सबै दलसँग सहमति जुटाउन शेरबहादुर देउवाले सर्वदलीय बैठक आयोजना गरेका हुन्। बैठकका बारेमा शुक्रबार देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेका थिए भने यसअघि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा पनि एमाले सहभागिता नजनाई न्यु खोजिरहेको थियो। दर्शकबिन, यसैबीच यता अब नेपालमा एमसीसीले कता हान्ने हो भन्दै नेपालीहरूले चिन्ता व्यक्त गरेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन निकै पेचिलो बन्दै गएको सन्दर्भमा अर्को एमसीसी टोली तत्काल नेपाल आउने हल्ला चलाइएको छ। तर सरकारी अधिकारीहरूले यस्तो बेला त्यस्तो सम्भावना नरहेको बताएका छन्। एमसीसी सम्झौताको विषयमा अहिले विभिन्न रूपमा संसदमा पुगेर अल्झिएको छ। उता अमेरिका भने नेपालको निर्णयलाई कुर्दै पर्ख र हेरको रणनीतिमा देखिएको छ। संसदको हिउँदे अधिवेशन तत्काल बोलाइएकोलाई प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी पक्षलाई जसरी पनि यो हिउँदभित्र पारित गर्ने वाचन दिएको घटनाक्रमले समेत पुष्टि गर्दै गएको छ। उता वासिङटन स्थित एमसीसीको मुख्य कार्यालयमा अस्ति बसेको बोर्डको बैठकले नेपालको निर्णय मार्च आधा आधीसम्म कुर्ने सङ्केत दिएको छ भने बोर्डको बैठक अर्को बैठक आगामी फागुन अन्तमा बोलाइएको छ। दर्शकबिन, अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउने 40 अर्ब रुपैयाँ बराबरको निर्ब्याजी ऋण लिने तयारी गरेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। एमसीसी उच्च राजनीतिक महत्त्वको विषय बन्दै गएकाले अहिले कतिपय कुरा मन्त्रीहरूलाई समेत थाहा हुँदैन भनिन्छ। विभागीय रूपका अर्थमन्त्रीलाई समेत यसबारे प्रधानमन्त्रीले जानकारी गराएको विषयभन्दा बढी थाहा नहुने गरेको छ। त्यसैले सचिव र त्योभन्दा मुनिका कर्मचारीहरू बेखबर हुनु कुनै नौलो कुरा नै भएन भने एमसीसी सम्झौता भएदेखि हालसम्म 4 वर्षको अवधिमा प्रशासनिक खर्च लगायतका विषयमा 5 अर्ब रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। उक्त रकममध्ये केही नेपाल सरकारको समेत भएको अर्थ मन्त्रालयका अधिकारीहरूले स्वीकारेका छन्। अन्तर्राष्ट्रिय दातृ संस्थाहरूसँग विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, राष्ट्रसङ्घीय विकास कार्यक्रम सबै जसोमा अमेरिकाको वर्चस्व रहँदै आएको छ। एमसीसी सम्झौता पारित नभएमा ती संस्थाबाट आगामी दिनमा मुलुकले प्राप्त गर्ने कतिपय अनुदान र ऋणमा समेत प्रत्यक्ष असर पर्ने भनिएकाले सरकार सतर्क रहन बाध्य भएको पश्चिम अर्थतन्त्र समिति अर्थविदहरूले दावी गरेका छन्। दर्शकबिन, यसबीच सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषको उपलब्ध गराउने 40 अर्ब रुपैयाँ बराबरको निर्ब्याजी ऋण लिने तयारी गरेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। सरकारको बजेट सपोर्टमा खर्च गरिने उक्त रकम सरकारले विशेष गरी पुँजीगत क्षेत्रमा नै खर्च गर्नुपर्ने बाध्यताकारी व्यवस्था देखिएको छ। छिमेकी राष्ट्रहरू र अन्य दातृ राष्ट्रहरूबाट प्राप्त हुने गरेको आर्थिक सहयोगमा विशेषतः कोरोना महामारी प्रत्यक्ष असर देखिएको छ। द्विपक्षीय सहयोगको आदान प्रदान, भ्रमण र आपसी भेटवार्तामा परेको असरले आर्थिक सहयोगको विगतको अवस्थामा बढोत्तर हुन नसकेको अवस्था रहेको छ। दर्शकबिन, सोही कारणले एमसीसी पास गराउने समेत रणनीति लिएको बुझिएको छ। दर्शकबिन, नेपालमा एमसीसीको सैन्य रणनीति अर्थात् सैन्य नेपालमा सैन्य भित्राउन खोजेको भन्दै नेपालीहरूले कतिपय नेताहरूले चर्को आलोचना समेत गरिरहेका छन्। यसैबीच तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मध्ये को असली गणतन्त्रवादी भनेर यतिबेला नेपालीहरूले प्रश्न उठाइरहेका छन्। देशमा फेरि एकपटक गणतन्त्रवादी बन्ने प्रतिस्पर्धा चलिरहेको छ। विशेष गरी कम्युनिस्ट पार्टीका नेताहरूबीच यो असली गणतन्त्रवादी को हो भनी प्रमाणित गर्ने प्रतिस्पर्धा नै चलेको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन कमल थापालाई पराजित गर्दै अध्यक्ष निर्वाचित भएपछि कम्युनिस्ट नेताहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटनमा लिङ्गदेनलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तारो बनाएर कडा आलोचना गरेका थिए। उनीहरूले गणतन्त्र विरुद्ध लागेको भन्दै चेतावनी समेत दिएका थिए। पछिल्लो समय केपी शर्मा ओली प्रचण्ड बीचको असली गणतन्त्रवादी हो भन्ने प्रमाणित गर्ने प्रतिस्पर्धा चलिरहेको छ। एकले अर्कालाई तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग सहमति गरेको आरोप र प्रत्यारोप लगाइरहेका छन्। प्रचण्डले केपी शर्मा ओलीमाथि राजसंस्था फर्काउन खोजेको आरोप लगाइसकेका छन् भने उनले एमाले नेताहरूले ज्ञानेन्द्रसँग भेटघाट गरेको टिप्पणी समेत गरेका छन्। केपी शर्मा ओली पनि तत्कालीन राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच सहमति भएको ठोकुवा गरेका छन्। 18 मङ्सिर 2060 सालमा सहमति गरेको उनको आरोप रहेको थियो। त्यतिबेला माओवादी जनयुद्धमा थियो र प्रचण्ड प्रधानमन्त्री बन्न खोजेको आरोप केपी शर्मा ओलीले लगाएका छन्। ज्ञानेन्द्र र प्रचण्डबीच 5 बुँदे सहमति भएको दावी केपी शर्मा ओलीबाट भएपछि प्रचण्डले प्रमाणित गर्न चुनौती दिएका छन्। केपी शर्मा ओली निकटहरूले त्यसपछि विभिन्न माध्यमले प्रचण्डको आलोचना गर्दै आएका छन्। प्रचण्डले तत्कालीन राजासँग सम्झौता गर्न लागेको वास्तविक गणतन्त्रवादी नभएको केपी शर्मा ओली समूहको आरोप रहेको छ भने पुष्पकमल दाहाल प्रचण्डले भने केपी शर्मा ओलीलाई झुटको राजनीति गर्ने भन्दै असन्तुष्टि पोखेका छन्। प्रचण्डले अहिले गणतन्त्र खतरामा परेको समेत टिप्पणी गरिरहेका छन्। अहिले केपी शर्मा ओली र प्रचण्डबीच को असली गणतन्त्रवादी हुन् भनी प्रमाणित गर्ने प्रतिस्पर्धा चलिरहेको छ। उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। दर्शकबिन, तपाईहरूको मनमा के लाग्छ, केपी शर्मा ओली असली गणतन्त्रवादी हुन् या पुष्पकमल दाहाल प्रचण्ड? यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रवृत्ति विरुद्ध घन ठोक्न आग्रह गरेका छन्। तुलसीपुर उप महानगरपालिका वडा नम्बर 11 मा आयोजना गरिएको दङ्गाली कम्युनिस्ट नेता स्वर्गीय श्रीमणि आचार्यको 14औं सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रचण्ड र माधव कुमार नेपाललाई यस्तो गर्न भनेका हुन्।